नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। म चाहिँ आजभोलि अलिक थोरै थोरै मात्र भ्लगहरू लाउँदैछु। त्यो चाहिँ यस्तो हो क्या, अलिकति बिजी छु म, अनि त्यही भएर मैले चाहिँ तपाईँहरूलाई हरेक दिनहरू चाहिँ सेयर गर्नु पाइरहेको थिइनँ, तर पनि मैले मिनी भ्लगहरू चाहिँ तपाईँहरूलाई चाहिँ अपलोड गरेर फुल इन्जोय दिइरहेको छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रो छ होला, राम्रै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला। एकदम आरामै छु म पनि। अनि आज चाहिँ हाम्रो नेपालमा चाहिँ जहीँ तहीँ देश विदेश भन्न आँटेको छ, देशको कुना कुनामा चाहिँ आज मतदान गर्ने दिन चलिरहेको छ।
हो त्यो। म अर्को
अनि तपाईँहरूले मतदान दिइसक्नुभयो त? कस्तो भयो त तपाईँहरूको मतदान? अनि हाम्रो घरमा चाहिँ चट्ट हाम्रो तुम्मा चाहिँ अघि मत दिएर आइसक्नु भइसक्यो। हाम्रो प्रकाश दाजु पनि आउनुभएको छ हाम्रो गाउँमा। यो यसले चाहिँ प्र्याक्टिस गरेको अरे, के गरेको अरे तैँले?
भोलिको दिनमा अनि भवितव्य लडिहाल्यो, खुट्टा भाँच्यो भने त अनि अहिलेदेखि ट्याक्र।
सिधा बराबरको बनाइस् यो भाइले उयो गरेको छ हौ।
कस्तो लाग्यो?
1 2 3।
ठिक छ, दुईवटा यहाँ दुईवटा।
होइन हौ, यो तल तल यसले
तल तल चाहिँ बनाएको छु मैले, मिलाएको छुइनँ त्यही भएर।
ए ए ए ए त्यही र त एकपट्टि काखी दुखिरहेछ।
हो त, त्यसलाई खिचेर घटाउ न।
होइन हौ, यो चाहिँ बढा न, यो बढा।
ए त्यसलाई घटाउ,
1 2 3 4 5 होइन, यहाँ छ,
बराबरी छ भन्न अब।
तल तान न, तल तान।
त्यही होला, त्यही होला।
अनि त्यस्तो हिँड्नु मनपर्छ किनभने
यहाँ हो। होइन प्र्याक्टिस भोलि
प्र्याक्टिस गर्दै गएर भोलि एक्सिडेन्ट परिहाले के भोलि भवितव्य
यो लोदरेलाई अनि यसकै म चाहिँ बनाउन आँटेको थिइनँ, फेरि यसले चेपेको देखेरै मैले बनाएको क्या भ्लग चाहिँ।
कस्तो छ, सुहाउँछ?
तँलाई त माया लाग्दोदेखि त
मेरो माला खिचिएर माला खिच्छ मेरो।
तपाईँ पनि एकदम ठिक हुनुहुन्छ। डर लाग्दो देखेको छ नि त आज तपाईँलाई। स्टिलको खुट्टा
मलाई पनि खिच है, म पनि
यस्तो भए थम्बनेलमा चाहिँ यसले फेरि हाइलाइटमा
स्टिलको खुट्टा लगाएछ त।
ल
चाहिँ वाडा दसैँको बडीगार्ड फ्याङ्रे भनेर लेख्छ। अनि
ल मलाई
हो, त्यो पनि गर्न सकिन्छ हजुर। कान्छ प्रकाश दाजु हेर्नु न, हाम्रो प्रकाश दाजु फेरि बिहोस्,
पनि भन, सब लिङ्दैन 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 लिङ्दैन।
त्यो त भनिराख्नु पर्दैन होला ल।
सुकीलाई बेलुका जबरजस्ती भुर्तेल लिङ्दैन बनाउँदैछ।
अरे
औँसा चाहिँ त दिन्छ भनेको। ए होइन, त्यसो भए त यो त के पो भनौँ, भुर्तेलले गजुरेलै हो त्यसो भए।
कसले
ए के पो भनौँ, ए पौडेले हो, यो मेरै थरको पौडेले हो भन्छ।
सिरियस खतिवडा अरे, खतिवडा।
होइन हौ, ए खतिवडा भुर्तेल हौ।
कसले बनाएको लिङ्दैन?
ओइ सुनिल, ओइ सुनिल लिङ्दैन आइज भन्दैछ।
ए आफै
अन्त किन जबरजस्ती लिङ्दैन गाप्दैछ, भोलि पर्सि औँसा त दिन्छस् भनेको कि। ए त्यसो भए त यो मेरो।
गाह्रो भयो भन्दै हिँड्दै थियो। हेलो।
भ्लग बनाउनु छोडिस् भन्छ नि कि अनि बिर्सेछु पो भनेर। ला निकै लामो भइसक्यो होला नि, कति मिनटको भइसकेको छ? ला 3 मिनट हुन्छ तर पनि। म यहाँ खानेकुरा पकाएर नानीहरूलाई खुवाइदिएर जान्छु ल। अनि तपाईँ साथीकोमा निस्किनु भयो होला।
अघि त आउँदा पनि त्यहाँ बादमा हामी गयौँ, हामी अब
तिमी चाहिँ यता सारेको क्या, साह्रो भयो पर पाकेन र।
अनि मोबाइल अर्कालाई दिनु पर्दो रहेछ, ज्याकेट अर्कालाई दिनु पर्दो रहेछ, थोरै हुँदो रहेछ त्यहाँ सामान।
अनि म फोनै छोडेर जानु पर्दैन नि,
सानो फोन रहेछ हौ त्यो।
त्यो पनि नलानु अरे।
अनि पैसा मात्रै छोड्नु भनेको, पैसा छैन भने फोन मात्रै भन्यो।
ए
तर नभए।
कहाँ ला पठाउनु भयो? पर चोक
के को पठाउनु गाउँमा?
जङ्गल
गाउँमा
को ल यो हेर्नु न, यस्तो एउटा मासु झरेको थियो र यस्तो गरेको थिएँ। ऊ पर कसै काम गर्दैछन्, कसै यहाँ।
त्यहाँ छ, त्यहाँ छ है मेरो।
हजुर सुङलोडै अनि कि तिमी मसँगै जाउँ ल, भरे यहाँ कसले केही हेर्दैनन् ल, सबै कामै काममा हुनुहुन्छ नि त। बोजू नि काममा जानुहुन्छ।
खेल्दै बस्नु।
ल त्यसो जाँदैन भने बसोस् न। अनि किन
हिजो तिमीलाई हिजो पनि गएर सिसा फुटायौ घरमा?
अन्त यही बस न खेल भरे म के के हो चाम्रे पकाइदिन्छु।
लु जाओस् न त, त्यो यसलाई पनि लगौँ भनेको नि।
को ए होस् न बसोस्।
तिमी पछि भोलि पर्सि पुलिस अफिसर बनेर चाहिँ ढुसी ढुसी मार्नु हो के? के के बन्ने तिमीहरू?
यो चेसुङले मारिन्छ।
भुइ किन भन त?
पर गएर
चेसुङ र
ओइ तिमी चाहिँ झन् ठुलो मान्छे भएर झन् भाइ बहिनीसँग ऊ पो ऊ हुन्छ। खाउलो छिटो।
लु खा खा।
ओए खोक्दैछ है कसै चाहिँ सेतो माम खानेहरू।
म त एक नम्बरको चोरको एक्सर्साइज गर्छु।
ल भयो लु भयो लु ओके। ए हो तिमी लड्डु जस्तै छौ, यता हेर त।
म त शिवा हो, शिवा।
एक नम्बरको फट्टु भन अब। ल एक नम्बरको फट्टुहरू बस्दै गर, म अब बाहिर जान्छु।
एक नम्बरको चेसुङ बड्डु।
बेबी चाहिँ के यो चाहिँ अलिकति उताउलो भइहाल्छ। पर काम गर्दै रहेछन् कसै कसै यहाँ चुरोट खाएर व्यस्त छन्। मजा आयो? यो के हो यो?
कुँडो बाख्रा र भैँसीलाई।
तल्लोपट्टि चाहिँ अलिक बर्बाद भइरहेछ हाम्रो घरको।
अब यो बन्जा त अब सोध्नु भयो, अब म फुर्सद हुँदा आएँ नि।
कसै झापालीहरूलाई सिस्नु मन परेर हेर कोसेली भाडा लगाउँदै, कोसेली भाडा लाउँदै हेरे। म चाहिँ फेरि के बोलिया बहिनी के बोलिया भनेर भारी
अमृत पो हुन्छ त।
अमृत हो। कसले छोडेर जानु लागेको थियो यहाँ हाम्रो ठाउँ?
ए पोखेर यसरी लगी पनि हाल्छु के
फ्रिजमा लगेर राख्नु अनि।
आजभोलि फेरि तल त्यो एउटा लाखा भन्ने
हेर न मात्रै मात्रै घुमाएको घुमाएको यो घुमाउने खान्छु।
मेरो कामै यो हो नि होइन भाउजू?
ए यता यता सुन्न खान्छु। लुङ्गी लगाइदिने कि तिमीलाई
अन्त बहिनी पनि म पनि छिटो न आऊ कान्छी दाजु पक्रिनु।
भिडियो गर्ने
नाच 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 गन्जु, नाच न गन्जु, नाच गन्जु नाच त,
नाच्न अनि आउँदैन
नाच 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 छोरी यस्तो।
लु यहाँ बस, यहाँ बस अरे, यहाँ बस।
होइन। तर बुबु के के गर्नु अन्त रबिनाको छेउमा थोत्रा थाम्रा लाएर काम गर्नु जानु हुँदैन भन्दै थियो ठुलो भाइ, अघि पनि त्यसो भन्दै थियो।
हो मेरो छेउमा त थोत्रेर थानी लगाएर आउनु हुँदैन है, होइन त्यसलो
ओइ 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 अरे चल्ला ल के लु छोकेको क्या
आमाले देखाउनु, आमाले
खोइ चल्ला छोड्नै भएको छैन जस्तो छ।
अघि निस्केको छ।
भान्जा नाचेको खै, भान्जा भान्जा नाच नाच। यस खाना खानु बोलाउनु।
एकछिन है, एकछिन है, अहिले त यता अलिक अप्ठ्यारो भयो। ए एकछिन है, यसलाई त लुङ्गी बेर दिनै पर्ने रहेछ हौ।
लुङ्गी भनेको एउटै निकालेछन्।
हाम्रो यहाँ चाहिँ पिटोनिया फुल फुल्दैछ, सब कान्छीले रुपियाँ हो है।
के आउँदा लुङ्गी हेरेको त यो कालको लुङ्गी यहाँ निस्केकै छैन।
हाम्रो तुम्मा यहाँ हुनुहुन्छ, तुम्मा आने कान्छी, आने कान्छी, आने कान्छी हुनुहुन्छ होइन, कडा हुनुहुन्छ आने कान्छीको रिस।
कसले भनेको?
हल्ला हल्लाको नगर्नु नि दाजु। ए दाजु मम्मी फोन गरेर आऊ त, हाम्रो फोन त्यहाँ। लु है, लु है, रेडी, माथि हेरौँ ल। लु है, यसरी गर्नु।
टोपी पनि त्यस्तै हो।
नाच्दा नाच्दा लुङ्गी खुस्कियो भने यस्तो पनि हुन्छ त।
होइन, गीतहरू चाहिँ हालेको छैन, त्यतिकै मात्रै हो।
होइन ऊ माथि
यो त भ्लग हो नि त।
ए भरे मिलाएर हाल्नुपर्ने होला।
हान्नुपर्ने थियो। अलिक दह्रो बाँधिदेऊ न, त्यस्ता नाता नाता फुकिने।
अनि भुँडी चाहिँ हेर्नु न त कस्तो टुम्के छ त नि।
सन्तोषको छोरा हो छोरी हो नि त।
ल अब चाहिँ नाचेर है काली, मेरो पनि फुस्किन्छ जस्तो सकेको उसको म त। ल है यसरी केले बाँधिदिउँ त हौ यसको?
राम्रो त हो।
यहाँ छ नि यस्तो बेल्ट जस्तो। भाउजू ढुइक्के नहल्लाउनु ल, हल्लाउनु भयो भने
अब मात्रै भयो।
यहाँ भिडियो बनाउँ है भनेको त। नानी त त्यही बस्न हौ, यसको कहीँ नै कहाँ छ बनाऊ भनेको नि बनाउनु चाहिँ बनायौँ, तर सोचे जस्तै भएन क्या। यतादेखि जान्छु, म ल्याएर आउनु पर्यो। आइ हाम्रो माइला काकाले भिडियो बनाएको त फेरि कति खतरा हुन्छ हुन्छ, त्यहाँ कसै सिरियस छन् होइन? साँच्चै कि काका? किरण पछाडि तपाईँ नै हो राम्रो भिडियो खिच्ने, खतरा खिचिदिनुहोस् फेरि तपाईँले। तपाईँ चाहिँ मेरो लागि लकी पर्सन हो क्या काका, मिलियन मिलियन भ्युज गएको छ काकाले खिचिदिएको भिडियोमा। कान्छा दाजु, कान्छा thank you very very much काका। अब जानुभयो हाम्रो काका बाउहरू चाहिँ। ह्यान्डसमहरू को यस्तो ह्यान्डसम कि ब्युटिफुल नुना को यस्तो फेरि यो दुईपट्टि कपाल बान्नेहरू चाहिँ?
ऊ को तिमी त तिमी नुनाम भनेको ए माथि दुर्गा छोरी हो, दुर्गा भाइको छोरी हो।
कान्छा दाजुले त्यो ला, अनि त्यो कोला मर्छ होला नि कान्छा दाजु।
मर्दैन।
लु म गएँ ल चेसु, अब बस्छु भने बस ल, बस्दै गर्नु भाउजू। लु है
काका हुनु पर्ने होइन।
बस्नु, अब हामी जान्छौँ यो जाने अरे मसँगै।
हामीहरू यही जान्छौँ।
आऊ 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 छिटो हिँड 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 हिँड।
आउँदैछ आउँदैछ।
चाहिँ घर आइपुग्यौँ, अब जान्छु म लुगा चेन्ज गरेर। पर आमा घरमा हुनुहुन्छ कि हुनुहुन्न?
आमाले पनि सघाउँछ नि मलाई।
ए हजुर, त्यसो भने अब भाइ पनि फोहोर भए पनि ऊ हिँड परे।
मम्मी
अब जाऊ आमासँग ल, भरे म आउँछु, गर्मी भएर लुगा फेर्दै। लु अहिले लुगा फेरेर ल्याएको, अहिले लुगा फेरिदिनु पर्यो। लानु आमा, म उतै आउँछु अहिले। बाई छोरो,
बाई, छिटो आउनु ल।
ल जानु है आमा। आजको मौसम। अब म चाहिँ लागेँ यहाँदेखि भोट लाउन। बस तिमी, पुलिस अङ्कलहरू हुनुहुन्छ यहाँ नआऊ, म आइहाल्छु छोरा, ल आइहाल्छु म, ती बस है, जाडो भयो, ती बस है आमा, ती राख्नु, म आउँछु। भाउजू पनि आउनुभयो? ल ठिक छ ल।
अहिले लागेको पाला।
तपाईँका भोट पनि लागे, लाइनमा उभिनु पर्छन् छैनन्?
टिकेले दैलै लगाएको हो यहाँ।
यतादेखि चाहिँ बाहिर निस्किने ठाउँ रहेछ।
5 वर्षको लागि दिएर आइसक्यौँ।
ओके, मैले अब दिनुपर्ने छ।
ठिकै छ। 5 वर्षको लागि हामीले प्रतिनिधि गरेर आइसक्यौँ। अब रबिनाले गरेर दिने यसो ल हाम्रोलाई भन्दा राम्रोलाई है, यो देश बनाउने माहौल हो।
ओके ल ओके, यतिको चाहिँ होइन हुनु पर्यो नि त।
ओके पऱ्यो नि होइन।
अनि आजको दिन चाहिँ अब अरू सबैतिर भोट लगाइसक्यौँ, सबैलाई हेरियो देखियो, नयाँलाई चाहिँ दिनुपर्छ र राम्रो होस् भन्ने चाहिँ हो मेरो पनि। अँ भाउजू, म त भर्खर आउँदैछु अरे। अब यहाँदेखि उता के के भन्नु र, मलाई त फेरि यस्तो चुनावले चाहिँ देशको मुहार फेर्छ चाहिँ भन्ने हो कि, तर खै के हो के हो यो केही बुझ्न सकिँदैन हो। राम्रो हुन्छ भन्ने चाहिँ हो, त्यस्तो राम्रो पनि भएको छैन होइन। अब यहाँदेखि त दिँदैनन् होला है क्यामेरा चलाउनु दिन्न, अब पनि गर्दिनँ। ए
बाहिर मिल्नु जति मिल्छ। यहाँ परसम्म त्यहाँ बाहिरसम्म मिल्छ नि त।
होइन भाइ, ए त्यो त मिल्छ कि मिल्दैन भनेर क्या, भरे हिँड भनेर उतातिर यहाँ।
यहाँ बाहिरबाट
अब यो सालको त के भन्नु, 5 सालको अब भोट हामी चाहिँ लगाइसक्यौँ।
कान्छो आउँछ स्थानीय चुनाव अब आइहाल्यो,
स्थानीय आउँछन् होइन, तर यी चाहिँ संसदीय चाहिँ अब ढुक्क भए।
संसदीय चाहिँ 5 वर्षलाई ढुक्क है।
अब हामीले लगाएको छौँ, देश बनाउने जिम्मा तपाईँहरूको। अबको देश, अबको यो चुनाव पछाडि चाहिँ रुनु नपरोस् होइन, त्यही हो नि होइन। अब हाम्रो केटाकेटी आउने पिँढीहरूको लागि भविष्य एकदम राम्रो बनोस्, त्यति भन्न चाहन्छु। तपाईँहरू पनि के के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नु होला।
लाग्यौँ ल होइन।
यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। हाम्रो माहौल चाहिँ यस्तो छ, तातेन अरे। यस्तो गरौँ न, उहाँ दिदीलाई चाहिँ अब चाहिँ मैले मजाले चिनेको। नमस्ते कल्पना दिदी।
दिदी पनि चिनिनस् पो तैँले।
यस्तो गरौँ
गरौँ गरौँ।
यो दाजु दिदीहरू कतिजना हुनुहुन्छ, देखाउनु पनि पाउँदिनँ, देखाइनँ पनि होइन, अलिक अप्ठ्यारो हुँदो रहेछ नि त यो माहौल चाहिँ।
माहौल अलिक
अब यहाँ हामीले नि फोटो खिच्दा त हुन्थ्यो होला कि खिचौँ नखिचौँ, खिचौँ नखिचौँ, एउटा थम्बनेलको लागि त चाहिन्छ हौ केटी।
खिच्नु खिच्नु होइन, खिच्नु लगेर जान्छ हौ।
ल नि त ल,
जाउँ न चोक।
चोकै जाने किन र हौ, अरे
हजुर।
जान्न ल। ए अँ ऊ पर छ नि त, यहाँ त स्कुटीहरू कुदाउनु पनि दिँदैन रहेछ नि त, यहाँ त गाडीहरू सबै छेक्दो रहेछ नि त यहाँ।
अनि त्यही त नि त अब
ठिकै छ होइन। अघि मलाई मनोजले रोक्यो नि त, त्यहाँदेखि म तलतिर जान्छु झुम्मा कि
पाउँछ त्यही।
कहाँ छौ?
तरिका हजुर।
हेलो रमिना मिस, भ्लगमा आउनु न।
अनि त्यस्तै म आउनु किन नानी, बजार म त यतै हाने नि यो भ्लग।
कहाँ छौ तपाईँ? कहाँ हौ? के गरेको? बजारमै म हामी थियौँ त, खोइ त तपाईँ भेटिएन त।
हाम्रो अनुहार देखाउनु मिल्छ साँच्चै कि
मिल्छ मिल्छ, देखिन्छ, चिनिसक्नु भयो होला कतिले।
कहाँ नदेखिने गरी छ अनि।
सजिनाको होइन हो, त्यहाँ कुरा होइन, तपाईँलाई नै भेट्नु पर्यो त्यहाँ।
अनि चिनिन्छ हौ चिनिन्छ,
म यहीँ आइरहेको छु, यता बुथमा छु त म। खै कहाँ हुनुहुन्छ?
मेरो देवर भाइ।
बुथमा?
अनि हान्यो
ल ल, बुथमा हिँड्दा पर कहाँनिर हुन्छ भन्नु न।
अघि घोटेर मेटाइसक्यो भने मोटाइसक्यो।
मिलाइसकेको नि।
ल ल है ल है, उता उता नलानु है भरे झ्याप्प हानिदिन्छ नि फेरि।
ल ल, मान्छे थिएन टोलो। ल रमिना मिस, अनि सरले हामीलाई सानो थर्काएन त हौ, किन हामी चाहिँ भोट लिस्टमा मान्छे होइन, हामी चाहिँ के काम गर्ने मान्छे हो।
अन्त नि अन्त के हो, हो नि त। त्यहीँदेखि ती चाहिँ हिँड्नु पर्दैन होला ल।
ए आज आमाहरू मजाले हुन्छ
अँ जाउँ न तलतिर एकछिन, सक्न आँट्नुपर्छ।
कहाँ गयो हाम्रो दादा? त मैले देखिनँ त त्यसलाई। ए पौडेल, कालो पौडेल, त्यसै त पौडेल अरे।
त्यो हेर्नु न ड्रेस, आज त ठुटै पौडेल। सुरुवाल हेरौँ न, यतै आऊ तलतिरै।
कालो पौडेल भन्नु, कालो पौडेल अरे नि त। अनि
मम्मी हेर्नु न, मेरो खुट्टामा के हो?
कता हेर्नु के भएछ?
तपाईँको यता भोट छैन हो?
अबै उपेले टोकेर नि हौ, उपेले टोको होला पर घरमा अस्ति के केले मलाई कस्तो टोकिरहेको थियो।
केले टोकेको हो? ब्राजिलको जर्सी लगाएर फुटबल खेल्नु जाने हो सत्यम? अनि तिमी त अझ टिलिक्क टल्किरहेछौ त पहेँलोमा,
अनि यहाँ पनि रेड रेड जस्तै छ।
रेड रेड त भएछ तँलाई। अनि कहाँ कहाँ रेड भएछ?
अनुहार चाहिँ हेरौँ, अनुहार चाहिँ हेरौँ न कसो।
रात शेरसुङको घरमा सुतेको थिएँ, रातभरि कनायो अनि
अँ
मौरीले।
मौरीले मौरीले अरे होइन आमा।
मौरीले होइन, उप्याले अरे, उप्याले केले अरे?
उपिया।
छि, मुखमा दिइरहेको थियो शीतल पौडेल आज।
आज चाहिँ छरिहालेको आमा
यो
सरले भन्नुभयो। ए अन्त एउटा मात्र होला नि त। ए अघि भन्नु पर्थ्यो नि हामी।
अन्त मैले पन्जा सोध्नु आँटेको थिएँ, तपाईँले त्यतिकै गर्नु थाल्नुभयो।
मलाई साह्रो डर लाग्छ उसँग चाहिँ।
अँ गड्यौला।
अँ
अघि तपाईँको गाउँको हो त्यो तपाईँले बोलाउने मान्छे?
मेरो फुपू सासूको छोरा हो,
ए हो, ए
भोट लगाएर कता हिँडेको होला नि।
त्यो चाहिँ पछाडिको चाहिँ आशिष होइन, त्यो छेन्दिपको बाउ,
ला त्यो मिस भनौँ अन्त
त्यो छेन्दिपको बाउ त हो त आशिष।
त्यस्तो सानो भुराहरू त्यस्तो होइन
अन्त उसको छोरा स्कुल आउँदा म चाहिँ सुरुमा बिहोसै भएँ अब।
हो त, कसको छोरा भन्दा त्यही आशीकै जस्तो होइन। ए त्यही सेम त्यस्तै थियो पहिला हामीसँग नाता थाहा छ।
अँ अँ अनि अहिले बेहुरा पनि त्यस्तै छ नि थाहा छ?
अनि
उसको छोराको हेर, सबिनाले भ्लग हेरेर कराउँछ होला यो काट्नु है।
होइन अन्त सुन्नुहोस् न त सबिनाले पनि। अनि मैले आशिष भने होइन, हाँसे अरू सबै, उसको बाबाको नाम चाहिँ आशिष हो मिस भने होइन।
अँ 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 अँ
अब म छक्कै परेँ, उसको बाउ जस्तै सेम त्यस्तै छ त उसको।
अँ
अनि हुनु पनि म पनि कस्तो दिमाग, अब त्यति सानो नानी ए त्यतिखेरको आशिष अनि त्यत्रै त्यत्रै युकेजी एलकेजीमा होइरहन्छ त। म पनि
होइन क्या, म चाहिँ सुरुमा आउँदा क्या
त्यस्तै छोरा हो भन्ने भयो।
सपिने होइन, सपिनेलाई देखेँ नि त।
अँ
अनि त्यो बाबाको नाम के हो भन्दै भनेको पर्वत ए भन्दा, अनि मेरो भाइ अरूले उसको भाइ पनि छ मिस भने नि त। अनि के हो भाइको नाम भन्दा छेन्दु भने, कहाँ बस्छ भन्दै भने नि त मैले यसरी नै, यहीँ एलकेजीमा पढ्छ, मेरो काकाको छोरा हो भन्छ।
अँ अँ
तेरो काकाको नाम चाहिँ के भनेको? आशिष। अब यही आशिष तामाङको छोरा भन्दा म बिहोसै भएँ।
ए त्यो आशिष थियो नि, त्यो आशिष मैले भनेको थिएँ, त्यो आशिष र त्यो उसको दाजुको छोराको अनुहार कस्तो मिल्छ
अँ सपिने र अँ छेन्दुपेको मिल्छ। अँ अँ
थियो नि त होइन? अब माथिल्लो बारी हो हामी। अनि यो बदाम खान्छ भने खाऊ न, झोला रोज्दैछु।
होइन खाइसकेँ मैले दिदी अघि। दिदीले सक्नुहुन्छ होला, त्यति थोरै छ।
कस्तो धेरै जस्तो देखियो कि हेर्न चाहिँ, तर कतै नै होइन रहेछ। ओइ जान, धन्न लड्यो, धन्न हाम्रो झुम्मे फेरि क्यामेराम्यान छ र, नभए यसो बोकी बोकी खिच्नु पर्छ।
मम्मी, यो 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 योमा डुलो गरिदिनु।
तिम्रो छ्यामासँग बस्दै गर ल नानी, छ्यामासँग बस्दै गर, म पुऱ्याएर आउँछु। 01 फिगर पो देखाउँछ है, होइन 01 फिगर अलिकति एकछिनमा आऊ।
यहीँ मस्त बस्छ।
उता उता आउन त लु आउनु। आइज, के को किन्डर जोय यहाँ आइज, आऊ जुम्मा आइज नानी छिटो। फुपू फर्केको
मम्मी,
उता काका
अब त बन्द गर्नु न।
त्यहाँ हेरौँ न मन के भन्दै हात हल्लाउँदैछ तपाईँ। हो यतिको चाहिँ हुनु पर्यो क्या तँमा। I love you very very much हो, यसरी त्यो देखाउनु पऱ्यो नि त पोज।
I love you बनाउनु आउँदैन बनाउनु।
अनि यस्तो गर्नु पऱ्यो नि त, यता ल्याउनु, यस्तो गर्नु यहाँ। ओके अब झुमा त्यो नानी त्यति त्यहाँ नलड, विजय डन हुनु दिदी गयो ल, ल बाई बाई दिदी।
अब बाई बाई ल, बाई, भोलि पर्सि जोडौँ।
ओके ल लागेँ है म। नानी हातसँग त आइज ल। के हो के पसे कहाँ? अब हामी जान्छौँ, जाडो भयो, ड्रेस लाउनु पर्छ। हाम्रो चोकको माहौल चाहिँ यस्तो छ, चोकको माहौल देखा तुमको किनिदिनु नि त।
रबिना मिसलाई मलाई
मेरो चाहिँ माया लाग्दैन।
लाग्छ नि धेरै धेरै।
अनि खै आएको त मलाई भेट्नु, खाजा ल्याइदिएको छैन मलाई।
खाजा आएको छैन,
के अरे रबिना आमामा
माइली मात्र आउँदैछ। हजुर
चिया आएको छैन होला होइन?
ए ल म बोल्दिनँ,
चिया आएको छैन।
ल ल ल ल।
म बोल्दिनँ,
Thank you पर्वत।
म तिर्छु, म तिर्छु।
म तिर्छु, तिरिसकेँ ल। तल पर्वत दुबी चौरको।
मम्मी।
हजुर
ल अब घर जानुपर्छ छोरा ल।
यहाँ सुन्नु आन्टी।
हामी चाहिँ टक्क नमी बजार आइपुग्यौँ। नमी अहिले नमी बजार चाहिँ यसरी व्यवस्थापन भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अनि के अरे यसरी के यो चाहिँ बजारहरू व्यवस्थापन गरिराख्नु भएको छ। उहाँ पर ढुङ्गाहरू, त्यहाँ पर चर्पीहरू, अहिले चाहिँ यस्तो तरिकाले भइरहेछ। त्यहाँ गोस लाइनमा मासु काट्ने ठाउँ हेर्नु त, टक्क उभिएरै यस्तो बनाइदिनु भएको छ।
म यतै बस्छु।
तपाईँहरू पनि छक्क पर्नु होला मलाई देखेर। म चाहिँ अहिले स्कुल छुट्टी छ नि त, आज इलेक्सनको दिन, अनि म चाहिँ होस् जेसुकै होस् भिडियो बनाउँछु भनेर मेरो बहिनीलाई लिएर आइसकेँ। मैले चाहिँ ऊ परको जस्तो यस्तो घाम टुक्नु आँटेको जस्तो भिडियो बनाउनु मन परेको थियो, तर सोचे जस्तो चाहिँ नहुँदो रहेछ, हुँदैन होला सायद, नभए पनि भिडियो बनाउँछु। अनि कति भएको थियो नि त तपाईँहरूले मेरो सर्ट भिडियोमा चाहिँ मिनी भ्लग मात्र देखिराख्नु भएको थियो, अनि मलाई तपाईँहरूले भिडियो बनाउनु भनेर भनिराख्नुहुन्थ्यो नि। आज चाहिँ भिडियो आउँछ, तर गीतै ल्याइन रहेछ क्या झुमा, तर होस् म यसै लिपसिङ गर्छु। अब हामी यहाँदेखि चाहिँ स्वाटा जाने भयौँ। मेरो बहिनीले पनि ड्रेस लगाएछ टक्क। अब चाहिँ हामीले के गर्यौँ, फोटो भिडियो खिच्यौँ, अब जान्छौँ। हाम्रो चित बुझ्यो यति भएपछि अब यहाँ फर्काउँछु म। म खाँदिनँ आज व्रत छ ल, म खाँदिनँ। नखाने। ठिक छ ठिक छ। त्यसो भन्दा मैले सुरुवाल उल्टो लगाएर भगवान्। यो कलरको फुल चाहिँ मेरोमा थियो, यो चाहिँ एक्स्ट्रा रहेछ मेरोमा नभएको।
यो
मार्छ नि तिमीले। मैले हाम्रो झुमालाई कहाँ कहाँ लगेँ, लु एयर ड्रप गरिहालौँ गाडी, अनि म जान्छु। ए नचिन्नु भएको?
त यसो चिन्नै सकिनँ।
ओइ केटी खै मेरो ज्याकेट चाहिँ?
रबिना।
ज्याकेट मैले उयो पर राखिदिएको छु, यहाँ छ।
ए, अनि एक्लै जाने अब?
म अब एक्लै जान्छु त ल, के गर्नु, तपाईँहरूसँग जाउँ भन्दा नहुने।
ए, बाइक बाइक। अनि
अरे ल्याइदेऊ त केटी,
ए।
ल बाइक जानु ल, एकछिन ल म भिडियो गरिदिन्छु।
यस्तो यस्तो गर। आमा
रबिना छोरी कहाँ बढ्दो मान्छेको र घट्दो मान्छेको चिन्जाने हुन्छ।
ल हो त तुमा,
म एकचोटि देख्दा चिन्नै चिन्दिनँ।
म पनि घट्दै मान्छेमा पर्छु तुमा डन। अब यो केटीले मलाई कोसिल लगाइदिएको थिएँ, गएँ तुमा ल, भरे भोलि आउँला।
ल ल ल ल ल ल।
के गर्नु त, छोरीको जिन्दगी यस्तै छ। यस्तो त सानो बेडको प्लान्ट लान्छ
कुनको हौ त्यसको?
कति माया लाग्छ नि झुम्मा यसरी हेऱ्यो भने पनि।
उ यहाँ, ए उ यहाँ चाहिँ छ हो, यहाँ चाहिँ छ।
ल देऊ न त, यसरी हेऱ्यो भने रिस पो उठ्छ त।
खै समात्नु त।
ओ यहाँ छ यो ओल्ड, यो के हो, यो यसकै हो होला हो।
होइन, त्यही होइन होला दिदी त्यो।
ए तल झार न त नि, बरु देखिन्छ। सानो दिँदा नि हुन्छ, म बाँचाउँछु, बाँच्छ मेरो हातले रोपेको भनेर गफ लगाइदिइहालौँ न। ए यहाँ रहेछ, यो फाल्टो हो।
खोइ फाल्टो हो कि जस्तो लाग्यो, नफुलिँदा थाहा नै पाइनँ कि। यो पनि यो, ए यो यही हो त नि, यो लानु न त फुलेकै।
यही देऊ न त। अँ हो ल, मरिरहेछ देऊ ल।
बाँच्छ अरे एउटा
ओइ मसँग कस्तो खतरा खतरा छ नि फुल फेरि केटी, एउटै देऊ, म अब दिन्छु तिमीलाई पनि।
ल्याउनु लु, अर्को पनि लानु, यो पनि त्यसकै हो जरासँग, यो चाहिँ राम्रो।
ल
अनि तपाईँको छ नि यहाँ, मेरो चाहिँ गर्नु पनि छैन मैले गरेको।
ठिक, आज त कुद्दा कुद्दै जिन्दगी जाने भयो मेरो। क्यान्सर दाजु। यो झारे गएँ कान्छा दाजु म। ल म चाहिँ अब घर आइपुगेँ फाइनली गाइस भनेर। अब यस्तै हो, अब के गर्नु चाहिँ कुनै छुट्टीको दिन त हो। अरू बेला त घरमा बाँधिएर बस्दा, बाँधिएर भन्दा पनि के भन्नु त्यसोलाई, यसलाई बाँधिएको भन्नु मिल्दैन, के हो थाहा छैन, जे भए पनि हो, हुनु चाहिँ हो, एउटा चिज हो, भ्याइँदैन। खै नानी आमा बसिरहेछ? हो। दर्ज हुई है शायरी में इनके प्रेम कहानियाँ, हम जमाने की निगाहों में कहीं गुमनाम थे, अपने चर्चे कर रही है उस शहर की महफिलें, तुम क्या मिले। दिनु त आमा, हेरौँ भयो चल्यो। आमाको यहाँ फेसबुक के भएको थियो तपाईँको, हेरौँ प्रोफाइलमा चाहिँ छ कि छैन। लगेन। हाम्रो आमाको फोनको चाहिँ के भएछ, यो रिफ्रेस गर्दै गर्नु नि आमा, घरिघरि। तपाईँहरूलाई म सिकाइदिन्छु अहिले ल। अरे
लो गम्का गम्का।
अब चाहिँ यहाँ खाना खाने हो अनि पर जाने हो कि नजाने हो अहिले म विचार गर्छु।
मैले चाहिँ कहाँदेखि
तलदेखि पलदेखि। ल तिमी दादासँग बस्ने होइन, म गएँ ल, बाई बेबी।
ओके भन।
दादासँग सुत्ने।
दादा भाइ सुति मैले आउँदैन।
अनि नि के तपाईँ बोलाउनु भयो भने नि
अँ अँ
आउँछु।
ल ल ल ल
अब यहाँ आउँछु राति।
फोनले लाइट बालेर।
ल, तिमीलाई भरे मलाई मेरो साह्रै याद आयो भने मलाई फोन गर्नु नि त ल। ल नभए आमासँगै,
मलाई नम्बर नै थाहा छैन तपाईँको।
आमालाई थाहा छ नि त।
थाहा छ तपाईँलाई? मम्मी।
नभए आमासँगै बस्दै गर्नु, म भरे लुगा उ गर्छु, आमा यी सुत्दा नि हुन्छ ल।
भोलि आउनुहुन्छ, चुप्प लागेर जानु न, बिहान आउनुहुन्छ बिहान।
अँ गयो ल आमा, लाँदा नि हुन्थ्यो। फेरि उसको दाजुको बिचरा, उसको दाजु पनि अस्ति आए दिनदेखि एक्लै छ। भाइ बस न ल भन्छ क्या, ठुलो भएको भए पो यसले बुझ्छ होइन। दादासँग बस हस्, दादालाई पनि यताउता लानुपर्ने।
ओके भन्नु।
अब म भोलि आउँछु कि भाइ, अनि म तिमीलाई कहाँ कहाँ लान्छु ल भाइसँग, भोलि म घुमाउनु लान्छु। अस्ति आएको भाइ अब पर्सि देख्दैछु। भोलि यी मस्ती गर्नु दादा र तिमीलाई म पर पिजन डाँडा लान्छु होला हौ ल, पारी घर लान्छु होला त्यसो भने। अँ ल ल ल आमा गयो ल। मेरो मामाको छोरा पनि आएको छ नि त भाइ, अनि बिचरा उसलाई पनि एक्लै भयो होला, अनि भाइ बस न ल भन्छ क्या। भाइले त्यस्तो कुरा बुझे पो, अनि त्यही भएर मैले चाहिँ छोडिदिएको आज ऊ चाहिँ यहाँ बसोस् भनेर। यता र उता भयो मामा छोराहरू पनि, के गर्नु त होइन। तर अघि कान्छा दाजुहरू चाहिँ घर गइसक्नु भयो अरे। अब म चाहिँ जाँदैछु, खाना बनाउनु छ छैन, तर यहाँ त हामी त खाइसक्यौँ। बत्ती बालेको छैन रहेछ। एक्लै छ यसलाई मेरो चेसुङ, अघि मसँग जाउँ भन्दा मानेन। चेसुङ के गरेर सुती? नि त अघि मसँग जाउँ भन्दा मानेन, अनि
सेकाउँदा सेकाउँदा गरेर।
गएछन् कान्छा कान्छी त नि।